जब जब पुष्पकमल दाहाल प्रचण्डलाई दुःख पर्छ तब तब उनी जनता सम्झिन्छन्। उनी जहाँ पुग्छन् त्यस्तै बनिदिन्छन्। जनताले जे खान्छन् त्यही खाइदिन्छन्। जुन समुदायमा पुग्छन् त्यही समुदायको पहिचानका कुरा गरिदिन्छन्। जसलाई भेटो उसैलाई प्रचण्ड आफ्नै मान्छे रहेछन् भन्ने जस्तो बनाइदिन्छन्। समय ठिकै चल्दै थियो, सत्ता आफ्नै हातमा थियो, तर सधैँ अरूको सङ्ख्याको हिसाब मिलाएर मात्रै आफूमा शक्ति सञ्चय भएन, सत्ता ढलो। जब असारमा सङ्ख्यात्मक तागत नपुगेर प्रचण्ड सत्ताबाट बाहिरिए, फेरि प्रचण्ड सङ्ख्याको जुगाडका लागि दौडधुपमा निस्किएका छन्। असार अन्तिममा सत्ताबाट बाहिरिएपछि माओवादी नै यति बेला फुर्सदमा छ। त्यही फुर्सदको सदुपयोगमा माओवादी अहिले गाउँ गाउँमा छ, प्रचण्ड बस्ती बस्तीमा पुगिरहेका छन्। सत्ताबाट बाहिरिनु परेको रन्कोमा पालिका पालिकाबाट सरकारलाई खबरदारी गरिरहेको माओवादी अहिले जनतासँग जोडिने प्रयत्नमा छ। गत फागुन 12 गतेबाट माओवादीले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गर्यो। त्यसै अन्तर्गत कर्णाली प्रदेश बाहेक अन्य 6 प्रदेशका 21 जिल्ला पुग्ने माओवादीको लक्ष्य छ। झापाको कचनकवलबाट यात्रा सुरु गरेको माओवादी विभिन्न जिल्ला घुमेर कञ्चनपुरको महेन्द्रनगरसम्म पुग्दैछ। फागुन 12 गतेबाट सुरु गरेको यात्रा चैत 7 गतेसम्म रहने माओवादीले त्यसबीचमा आफूलाई जनतासँग पूर्ण रूपमा अन्तर्घुलन गर्ने चेष्टा गरिरहेको छ। दर्शकवृन्द नमस्कार। 2081 सालमा आगामी 2084 सालका लागि 2064 साल फर्काउन प्रचण्ड आफै मैदानमा उत्रिएका छन्। नेपालकै होचो स्थान मानिने झापाको कचनकवलबाट सुरु गरेको यात्राले आफ्नो शिर उच्चो बनाउने यत्न र प्रयत्नमा माओवादी देखिन्छ। संसदीय राजनीतिमा उतार चढाव भोगेको माओवादी पुनः 2064 सालकै शक्तिमा फर्किन चाहन्छ। त्यसबेला जङ्गलबाट आएकाले संसदीय अभ्यास र राज्य सञ्चालनको ज्ञान नहुँदा असफल माओवादी अहिले संसदीय अभ्यासमा पोख्त छ। त्यसबेला सङ्ख्या थियो, ज्ञान थिएन। अहिले ज्ञान छ तर सङ्ख्या र शक्ति छैन। आफैसँग जनयुद्धमा हिँडेकाहरू अहिले प्रचण्ड र माओवादीसँग छैनन्, जसकारण गर या मरको अवस्थामा रहेको माओवादी पुनः जनता फकाउन गाउँ गाउँ पुगेको छ, बस्ती बस्ती पसेको छ। 2064 सालमा प्रचण्ड बहुमत पाए पनि आफ्नै शक्तिले थिचिएर निसासिएको माओवादी त्यसयता पटक पटक सरकारको नेतृत्व र विभिन्न समीकरणका नाममा बन्ने सरकारमा सामेल हुँदै भने आइरहेको छ। न हामीले अवसर पाएनौँ भन्न सक्ने ल्याकत, न हामीले काम गर्न सकेनौँ भन्ने नैतिकता र आत्मसमीक्षा नै। यही दोमनपूर्ण मन बोकेर तराई मधेस घुमिरहेका प्रचण्डलाई जनताले भने राम्रैसँग साथ दिइरहेका छन्। प्रचण्ड बिहानै उठ्छन्, दायाँ बायाँ आफ्ना शीर्ष नेताहरूलाई लगाउँछन्, अघि पछि सुरक्षाकर्मी र कार्यकर्ताहरूलाई लगाएर उनी हिँड्छन्, दौडिन्छन्। त्यही मौकामा उनी विभिन्न आयोजनाहरूको निरीक्षणसम्म गर्न भ्याइरहेका हुन्छन्। प्रचण्ड मर्निङ वाकबाट जहाँ रोकिन्छन् त्यहाँ किसान, मजदुर, शहीद परिवारदेखि आम नागरिकलाई भेट्छन्, कुरा सुन्छन्। उनीहरूको दुःख सुनिसकेपछि प्रचण्डले आफ्ना दुःखहरू पनि सुनाउँछन्। जनताका दुःख घाँस, बाँस, कपास, रोजगारी डुबानदेखि हिंसासम्म हुन्छ। यता प्रचण्डको दुःख भने सङ्ख्या नपुग्दा सत्ता भएन, सत्ता नहुँदा जनताको घाउमा मलम लगाउन सकिएन हुन्छ। आफ्नै घर आँगनमा प्रचण्ड पुग्दा जनता दङ्ग छन्, झन् समस्या सुनाउन पाउँदा भाग्यमानी ठान्छन्। अझ प्रचण्ड स्वयंले समस्या सुल्झाउने वचन दिएपछि मन फुरुङ्ग पार्छन्। तर साथमै प्रचण्डको एउटा शर्त हुन्छ, हामीलाई आगामी चुनावमा विश्वास गरिदिनुहोस्। गत निर्वाचनमा तेस्रो बने पनि आफूसँग भएको म्याजिक नम्बरले 5 वर्ष सत्तामा हालिमुहाली गर्छु भन्दै दुई ठुला दललाई अचम्मित पार्ने उनै प्रचण्ड अहिले आफै अचम्मित छन्। आफूसँग थोरै सङ्ख्या हुँदा जति चलाख बुद्धि भए पनि त्यसले धेरै समय काम नगर्ने रहेछ भन्ने बुझेका प्रचण्डको दौडधुप सत्तामा हुँदा उल्लेख्य प्रगति गर्न नसके पनि उल्कै विवादमा पर्ने काम नगरेका कारण पनि प्रचण्डलाई अहिले भन्न सजिलो छ, काम गर्दै थिए, निकालिदिए। प्रचण्डको भाषणै पछि दलाल र बिचौलिया शब्द फुत्किहाल्छ। म सक्षम छु भन्ने भन्दा पनि अरू असक्षम छन् भन्ने कुरामा बढी जोड दिने प्रचण्ड तराई मधेसका जनतासँग क्षमा माग्छन्, आत्मालोचना गर्छन्। अन्तिममा सङ्ख्या पुर्याएर सरकार चलाउन साथ खोज्छन्, भन्छन् मलाई सङ्ख्या चाहियो, तपाईहरूको साथ चाहियो।
हामीलाई तपाईहरुको साथ चाहियो र मात्रै जब संख्या पुग्छ अनि हामीले सुशासन कायम गर्न सक्छौँ। त्यसकारण त्यो तपाईहरुसँग अपिल गर्न, तपाईहरुसँग अनुरोध गर्न, हिजो हामीले केही त्रुटि पनि गर्यौं, तपाईहरुसँग अलि पहिल्यै आउन पर्थ्यो। हामी तपाईहरुका पीर मर्का के छन् भन्ने कुरा जनयुद्धको बेलामा जस्तै, जनआन्दोलनको बेलामा जस्तै तपाईहरुकै घरमा बसेर, तपाईहरुकै टोलमा आएर, तपाईहरुकै गाउँमा बसेर हामीले सुन्नु पर्थ्यो र त्यो कुरालाई लिएर हामीले सदनमा पनि आवाज उठाउनु पर्थ्यो, अझ बढी सडकमा पनि लैजानु पर्थ्यो। हामी अलिकति त्यहाँ चुकेकै छौँ।
अहिले संसदीय इतिहासमा नै अचम्मको सरकार बनेको छ। संसदको पहिलो र दोस्रो दल मिलेर गठबन्धन सरकार बनाएका छन्। सङ्ख्या र शक्तिका हिसाबले काम गर्न नसकिरहेको सरकारमाथि खनिन प्रचण्डलाई सजिलो छ। गाउँ गाउँ बस्ती बस्तीसम्म पुगेर जनताको कुरा सुन्दै वचनले मलम लगाउन सजिलो छ। तर पटक पटक सरकारको नेतृत्वमा हुँदा तराईमा डुबेका बस्ती, बढिरहेको अराजकता, पहाडमा पुरिएका घर बस्ती र जनयुद्धमा मारिएकाहरूको समस्यामा राज्यबाट व्यवहारको मलम लगाउन चुकेका प्रचण्ड पनि आलोचनाबाट टाढा रहने पात्र भने होइनन्। अहिले चुनाव होइन, चुनावै भए पनि प्रचण्ड त्यहाँका उम्मेद्वार पनि होइनन्। तर जनताले प्रचण्डसँग बस्तीभित्र शहीद पार्कदेखि खेल मैदान चाहिरहेका छन्, खानेपानी खोजिरहेका छन्, समयमा नै बिउ मल खोजिरहेका छन्, बर्खामा डुबान समस्या समाधानको विकल्प खोजिरहेको छन्, त्योभन्दा ठुलो माटोमा विलीन भएका शहीदहरूको सपना खोजिरहेका छन्। सत्ता र शक्तिका लागि सङ्ख्याको सिलो खोजिरहेका माओवादी र प्रचण्डले बस्ती बस्ती पुगेर निर्वाचनपछि पहिलो पार्टी बनाएर ती समस्या समाधान गर्ने वचन दिइरहेका छन्। यदि प्रचण्डको सपना अनुसार शक्ति प्राप्त भए केही प्रतिशत बाचा पुरा होला, तर सङ्ख्या पुगेन भने फेरि उही उदारो बाचा अहिले नै आकलन गर्न हतारो होला।
म चाहिँ के चाहन्छु भने मान्छेले चाहिँ माओवादी चाहिँ खतम चाहिँ नभनोस् होइन। एउटा हाम्रो जुन श्रीमान छोराहरू होइन, आमा बुवाको छोराहरू शहीद हुनुभएको छ, त्यसमा चाहिँ आउने दिनहरूमा चाहिँ माओवादी पार्टीले चाहिँ राम्रो काम गरोस् होइन। त्यो हाम्रो जुन एजेन्डाहरू छ सबै हाम्रै हो, हुन त अरूले चलाएर चाहिँ उनीहरूले राज्य गरेका छन्। आउने दिनहरूमा चाहिँ सत्यको जित होस्, हाम्रो रगतहरू बगेको छ होइन।
स्वभावैले विपक्षीको काम जनताका समस्याबारे सरकारलाई सुसूचित गर्नु, खबरदारी गर्नु र रचनात्मक रूपमा सहयोग गर्नु हो। सत्ताबाट हटेपछि माओवादीले त्यसै गरी जनतासँग छ। विपक्षी दलका अझ भनौँ संसदको तेस्रो शक्तिका मुख्य नेता आफै गाउँ गाउँ बस्ती बस्ती पसेका छन्, जनताका कुरा सुनेका छन्, बस्ती बस्तीका वर्ग विशेष, जात विशेष, समुदाय विशेषका समस्या जानकारी लिँदै नोटिसमा राखेका छन्। 2081 सालमा नै 2084का लागि 2064को शक्ति आर्जन गर्न मात्रै यो यत्न र प्रयत्न हो भने माओवादीको जागरण केवल आत्मसन्तुष्टिका लागि मात्रै नहोला पनि भन्न सकिन्न। प्रचण्ड मधेसका भित्री बस्तीमा जहाँ पुग्छन् त्यहाँ आफ्नै मान्छे, अझ आफ्नै वर्गको मान्छे भेटे भनेर उनीहरूलाई मक्ख पारिरहेका हुन्छन्। ती कोही शहीद परिवारका, कोही पिछडिएका वर्ग र विभिन्न समुदाय प्रचण्डसँग आफ्ना कुरा राख्न लालायित देखिन्छन्। उनीहरू प्रचण्डसँग भनिरहेका छन्, माओवादीले आफ्नो एजेन्डा छाडेका कारण अरूले त्यसलाई आफ्नो एजेन्डा बनायो। प्रचण्ड सुन्छन्, मुसुक्क हाँस्छन् र धन्यवाद दिन्छन्। वरिपरि रहेका माओवादीका अन्य नेताहरूलाई लाग्दो हो, प्रचण्डको मुस्कान 2084मा 2064 फर्काउने शुभ सङ्केत हो। प्रचण्ड जहाँ पुग्छन् त्यहाँ सबै उमेर समूहको नागरिकको उपस्थिति हुन्छ। जनताको भिड देख्दा, कुरा सुन्दा लाग्छ, सभामा आकर्षण देख्दा माओवादीका लागि प्रचण्डको मुस्कान शुभ सङ्केत नै हो कि झैँ लाग्न सक्छ। तर कथा अर्कै छ, व्यथा अर्कै छ। अरूको कुरा छोडौँ, प्रचण्ड हेर्न आउने बहुसङ्ख्यक युवा जमात 2084को निर्वाचनमा मतदान गर्ने बेलासम्म देशमै रहला। माओवादीले ठुलो पार्टी बनेपछि रोजगारी सिर्जना गरेर उनीहरूलाई रोजगारी दिने प्रचण्डको रुमानी सपनामा अल्झिएर ऊ देशमै बस्ला। बस्ती बस्तीमा सपना बाँडिरहेका प्रचण्डले 2084मा शक्ति आर्जन गर्न सकेनन् भने यी समस्याहरू त्यसै गरी बिलखबन्दमा पर्ने त होइनन्। यो प्रश्न केवल माओवादीका अध्यक्ष प्रचण्डलाई मात्रै होइन, गाउँ गाउँ बस्ती बस्ती पुगेर अर्को निर्वाचनका लागि सपना बाँडिरहेकाहरूका लागि हो।
दर्शकवृन्द, नेता कस्तो हुनुपर्छ तपसिलका कुरा छोड्ने हो भने अहिलेका प्रचण्ड जस्तो हुनुपर्छ। जनताको घर घरमा पुग्छन्, कार्यकर्ता त्यो भन्दा पनि सकेसम्म शहीद परिवारकै घरमा खाना खान्छन्, आरामदायिता खोज्दैनन्, जनताकै घर आँगनमा मर्निङ वाक गर्छन्, कहिले केराको पात कहिले टपरी नभए हातमै दिए पनि खाएर हिँडिदिन्छन्, जनताको कुरा सुन्छन्, जनतासँगै रमाउँछन्, जहाँ पुग्छन् त्यही पहिरन लगाइदिन्छन्। जनता नेताहरूबाट अझ कम्युनिस्ट पार्टीका नेताहरूबाट यस्तै व्यवहार र आनीबानी चाहन्छन्। तर यो बानी सत्ता र शक्तिभन्दा बाहिर हुँदा मात्रै भइदिन्छ। सत्ता र शक्तिमा हुँदा महँगा रेस्टुरेन्ट र तारे होटलहरूमा बास हुने नेताहरू सधैँ आफ्नै झुपडीमा आइदिउन् भन्ने जनता सोचिरहेका हुन्छन्। 2064मा माओवादीको त्यो लहर डर र त्रासका कारण मात्रै आएको थिएन। त्यहाँ थुप्रै आशाहरू थिए, केही विश्वासहरू पनि। त्यसमा समुदाय र जाति विशेषको पहिचानको कुराले पनि ठुलो काम गरेको थियो। जुन समुदायमा पुग्यो त्यही समुदाय अनुसारको एकल जातीय राज्यका कुराले पनि भोट प्राप्तिका लागि त्यसबेला मात्र होइन, अहिले पनि काम गरिरहेको छ। अहिलेको माओवादीको जागरण अभियान पनि पहिचान विशेषको कुरा केन्द्रबिन्दुमा देखिन्छ। अहिले पनि प्रचण्ड जुन बस्तीमा पुग्छन् त्यही बस्ती समुदायको अधिकारका लागि आफूहरूकै देनका कारण संविधानमा अधिकार सुनिश्चित भएको भनिदिन्छन्। उनी त्यति मात्रै भन्दैनन्, अझ ती समुदायहरूको हक अधिकारलाई थप बलशाली बनाउन संविधान संशोधन नै गरेर अधिकार स्थापित गर्न माओवादीले मात्रै गर्न सक्ने बताइरहेका छन्। प्रचण्ड र माओवादी नेताहरू अधिकारको कुरा गरेर भाषण गर्छन्, जनता दङ्ग पर्छन्, ताली पिट्छन्। दर्शकवृन्द, माथि नै उल्लेख गरियो तपसिलका कुरा छर्दा नेता कस्तो हुनुपर्छ, अहिलेका प्रचण्ड जस्तो हुनुपर्छ। पार्टी कस्तो हुनुपर्छ, अहिलेको माओवादी जस्तो हुनुपर्छ, जो जनतासँग छ, लोभ लालच भन्दा माथि उठेर तडक भडक भन्दा पर बसेर सरल छ, तर केवल त्यो सत्ता र शक्तिभन्दा बाहिर हुँदा मात्रै देखिने चरित्र हुनु भएन। गाउँ गाउँ पुगेर प्रचण्डले भनिरहेका छन्, यो सरकार जति धेरै समयसम्म रह्यो त्यति माओवादीलाई फाइदा हुन्छ भनेर। अझ थपिरहेका हुन्छन्, हामी सरकारको काममा भाँजो हाल्दैनौँ भनेर पनि। तर प्रचण्डले राजनीति सम्भावनाहरूको खेल हो भन्ने गरेको जस्तै सरकारमा पुनः माओवादी जान सक्ने सम्भावना बढिदियो भने 2084 कुर्नै पर्दैन, 2081 सालमा नै सरकारको नेतृत्व गर्ने वा सामेल हुने अवस्था आइदियो भने नेपालको राजनीतिक चरित्रले त्यो नहोला भन्न सकिँदैन, तर अहिले नै त्यसै होला पनि भनिहाल्न हतार होला।